फाइनली श्री भ्लग 55 मा नयाँ भिडियो आइसकेको छ। सम्पूर्णले हेर्नु होला पुरा। आज यो चुलोको छेउमा किन बसेको छ, यो बन्द्राङ मुन्द्रुङ के के को छेउमा किन बसेको छ भनेर सोच्दै हुनुहुन्छ होला। आज चाहिँ एकदम भोक लागेको छ। आज तपाईँहरूको लागि नयाँ भिडियो पकौडा। आज पकौडा हेर्नु, बन्दा सन्दा आइसक्यो, हरियो खुर्सानी सुर्सानी आइसक्यो। अब यता चुलोमा आगो सागो फुक्छु, त्यसपछि यसको लागि के के सामान आवश्यकता पर्छ सम्पूर्ण ल्याउँछु र तपाईँहरूलाई आज म पकौडा बनाउँछु अनि देखाउनेछु। अवश्य हेरिदिनु होला है, गाह्रो नमानिकन फुल भिडियो। अब तयारी, अब जाँदैछु, अब सरसामान लिएर आउँछु, त्यसपछि सम्पूर्ण चिजहरू तपाईँलाई देखाउने छु। अवश्य नै हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब अनिवार्य गरिदिनु होला। ल अब चाहिने सामग्रीहरू लिन म जाँदैछु, हेर्दै गर्नु है। मैले गाई सबै सामानहरू लिएर आइसकेँ। यता कराई होइन, यता अब यो काटकुट पार्ने यो कटिङ बोर्डहरू, अब यही हो, यही हतियार त यही छ होइन। अब यो छ, अब यो छान्नको लागि त्यो यसरी तारेर झिक्नको लागि यो चाहिँ अब तेल एकदम साह्रै उ छ होइन, महँगो छ, त्यही भएर यो के हो बोसो। आज स्पेसली यसमै हालेर खाने हो। अब यहीमा बोसोमा हालेर खाने हो। यो राँको खसीको सबैको बोसो है। भन्दा गोपीलाई धुजा धुजा पार्नको लागि अब एउटा गिलासको आवश्यकता छ। अब म लिएर आइहाल्छु गिलास पनि। सो छक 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 हानेर एकदम तयारीका साथ अब तयार हान्ने। त्यसपछि प्याज स्याज खुर्सानी सुर्सानी काटकुट पारेर यसमा हाल्ने। त्यसपछि बेसन सेसन अब के छ हेरौँ, त्यो सर्लक्क हाल्ने। अनि एकदम तयारीका साथ तपाईँहरूलाई म एकदम हेर्नु होला, त्यहाँ आउँछु है। अब यो छ बन्दा, यो छ ग्लास। अब यसरी राख्ने भाँडामा यसरी हान्ने गाइस, यसरी जुन ग्लासले पनि हुँदैन, यो ग्लासको लागि चाहिँ यतापट्टि धार, यो चाहिँ स्टिलको ग्लास हो, स्टिलको ग्लासले ठिक हुन्छ यो चाहिँ है। ल हेर्नु अब यो, ल हेर्नु भुजुरा तयार भयो एकदम। अब यताउति कन्टेन्ट सन्टेन्ट केही छैन होइन, केही खोज्न सकिनँ। मेरो स्पेसली कन्टेन्ट यस्तै यस्तै हो, हेर्नु कन्टेन्ट अब जता पनि जे पनि यसो गर्ने, यसलाई काटकुट पार्ने। फेरि अम्ला सम्ला दाजु चाहिँ धन्य काटेन हो, धन्य काटेन। ल एकदम हजुरहरूले चाहिँ सावधानीका साथ गर्नु होला धन्य चाहिँ। अब यसलाई अब भुजुरा बनाउने, यहीमा हाल्ने, पुरै सब मिक्स। खुर्सानी अब आउँदैन काट्न त, यही हो, यही काटे। अब टक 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 खुर्सानी काटेर अनि सर्लक्क यो खुर्सानीलाई नि यसैमा हाल्ने। त्यसपछि यो आँखा पोल्यो यार, प्याजले नि आँखा पोल्यो, खुर्सानीले आँखा पोल्यो। ल अब खुर्सानी सुर्सानी नि काटेर सक्यो होइन। अब खुर्सानीलाई नि सर्लक्क यसमा लगेर सट्ट लाएर मिसाइदिनु पर्यो। अनि हाम्रो यहाँ अहिले अब सबै मिक्स हालिसक्यो है मैले एकदम। यहाँ अब बन्दा प्याज खुर्सानी यो तिनवटा चिज काटकुट पारेर मैले एकदम मिक्स गरिसकेँ। अब म आगो सागो फुक्छु। अब यहाँ के छ अब हाल्नको लागि पिठो त्यो ल्याउँछु, हाल्छु अनि सर्लक्क यसलाई मोल्छु घोल्छु। त्यसपछि अब यहाँ अब यो कराई छ, टक्क कराई आगो बालेर कराई बसालेर त्यसपछि अब यो बोसो, तेल त छैन है, सर्लक्क बोसो हालेर त्यसपछि तयार पार्छु। एकछिन हेर्दै गर्नु होला। अब तयार, अब यो चाहिँ सक्यो है। हो आँखा पोल्यो, प्याजले र खुर्सानीले आँखा पोल्यो। ल अब यता आगोको तयारी पालेर अब के गर्ने, अब यसमा लर लेमन लगाउनु पर्यो। अब लेमन कहाँ गयो यार, अघि यति खरानी राखेको थिएँ। अब सर्लक्क यो हो नि त पारा अद्रामा पुरै यति कालो हुन्छ यो हालेपछि। ल अब यता आगो पनि रापिँदैछ। अब म यो लिबन सिबन यो खरानीको लिबन पनि तयार पारेँ। अब यतापट्टि राख्ने। ल अब आगो सागो नि तयार भयो। यतापट्टि यो के कराई सराई नि तयार भयो। अब सिर्फ यहाँ एउटै बाँकी छ, यो चाहिँ अलिकति सानो भयो। सो हुनाले अब अलिकति यो ठुलो बाटा लिएर चाहिँ अब सर्लक्क यो हाल्ने। यो चाहिँ हाम्रो के बेसनको पिठो रहेछ, बेसनको चनाको पिठो होला बेसन भनेको। ट्याक्क अब यसलाई हाल्ने यसमा होइन, सर्लक्क अब यस्तै छ, के गर्नु, यता क्यामेरा समाउने छैन मान्छे, यताको देखे यताको नदेखेला, यताको देखे यताको नदेखेला। हेर्नु होला पनि आफैले यताउति सोचेर केही मिलाएर हेर्नु होला अवश्य नै। ल हेर्नु यसरी सब हेमा प्याज, खुर्सानी, नुन, बन्दा, बेसनको पिठो सब हालेर एकदम मिक्स हानेको छु। अब यसलाई यो तेल अलिकति हिट हुन्छ, उम्लिन्छ, उम्लिन साथ चटाक्क हाल्ने, झडामा झिक्ने, ग्राममा खाने। फाइनली गाइस यस्तो भयो, हेर्नु यस्तो यस्तो यो के भयो अहिले खाएपछि थाहा हुन्छ यो के भयो। जे भएको नुन आयो जे भएको नुन मात्रै भएछ, अब टेन्सन भएन। अब एकछिन उतारेर घाँस घुस लिएर हालिदिनु पऱ्यो। धोरो फालौँ भने पनि आपत, पिठो सकिसक्यो। अब यसमा यही काउली साउलीको नि सब हालेर उसिन्दिनु पऱ्यो। फाइनली गाइस आज खाने लायकको चाहिँ नहुने भयो, त्यही नै हो खुसीको कुरो। बिग्रियो बिग्रियो, जे भएको नुन लाग्छ हे मा। एकदम ज्यादा चर्को भयो, मैले धोरो फालेँ। अब फेरि एक लट, अब म यो यत्तिकै त हुँदैन होइन, छाक्रेक छाक्रेक हुन्छ। अब हामी यस्तो पनि हुर्राइदिउँ होइन, यस्तो नि औडा भयो, घाँस घुसै खा जस्तो छाँट भयो। यसलाई पनि सर्लक्क हामीले यतापट्टि अब झिकेर फालिदिउँ होइन। अनि जुन हाम्रो सुरुमा थियो नि हो यस्तै खालको, अब यिनीहरूलाई नि सर्लक्क अब फालिदिनु पऱ्यो। यिनीहरूलाई नि, यिनीहरू काम छैन यार। यिनीहरूले गर्दा मेरो आजको पुरै नुनको कारणले गर्दाखेरि मैले यति राम्रो मेरो मेहनत खेर भयो के। यसलाई यहाँ धोराउँदैन, आइदिएँ आइदिएँ। यसलाई अब फाइनली गाइजी अघि यत्रो फालिसक्यो, पुरै धोरो मैले फाल्दै। अब फेरि यसलाई एकदम छानेर एकदम पुरै यहाँको नुन सुन फालेर अब के गर्नु है, तयार पारिसकेको सामान अब अन्तिममा गएर फेरि यो छाँट भयो है। यो चाहिँ केलाको जति अब छुट्याइदिन्छु। अब यो बेसनको पिठो त सकिसक्यो हेर्नु होइन, अहिलेको सब सकियो। अब हामीले फाइनली यो मैदा पनि छैन रहेछ, मैले अब हाल्छु यसमा आटा। आफूसँग जे छ उसैले एकदम सदुपयोग हान्नुपर्छ। सो अब यसमा मैले के हाल्छु, आटा। आटा सर्लक्क अब यसो गर्ने, अनि यसलाई आटा हाल्यो। अब आटा हालेपछि सर्लक्क एकचोटि मुसमास पार्ने मजाले। अब यसलाई यता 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 क्यामेराम्यान देखाइदिउँ, यहाँ देखाइदिउँ, यहाँ देखाइदिउँ क्यामेराम्यान हो यसरी। अब त एकदम स्पेसल्ली अब खै अलिकति यसमा यसो हेरौँ, अब चाहिँ त के छ यसमा यसो नुन सुन अहिलेको जस्तो ज्याप अहिले चाहिँ नुन नहालौँ एकचोटि यसलाई होइन, पकाएर हेरेर ट्राई गरौँ, त्यसपछि बल्ल नुन सुन के हाल्नुपर्छ हालौँला। फाइनली गाइज हाम्रो यतापट्टि यो आगो पनि एकदम रापेर तयार भएको छ। अब एकचोटि ट्राई गरौँ होइन अलिकति हालेर। अब चाहिँ एकदम स्पेसल हुन्छ जस्तो छ। यतापट्टि पुरै पानीले फालेर यहाँको नुन सुन सब यो डाँट साँट फाल्यो। अब चाहिँ केही होला जस्तो यसरी गाइज, यसरी अब सर्लक्क लाएर यसरी हातले डल्लो डल्लो पार्दै सर्लक्क सर्लक्क ए नानी यता छेउछाउमा नबस है, आगो सागो हुन्छ के हुन्छ। गाइज यही हो पकौडा यसपालिको चाहिँ एकदम बबाल सुपर हिट होला जस्तो लागिरहेछ। ल हेर्नु तपाईँहरूले नि हेर्न सक्छ एकदम अहिले चाहिँ एकदम दामी तालले पुरै है मैदा सैदा गाडीले यही बेलामा औडा हरान हान्थ्यो फेरि सर्लक्क लाएर अहिले त एकदम स्पेसल मैदा सैदा यहाँको त्यो यत्रो यत्रो डाँटहरू नि पुरै झिकेर पाले। अघिको थियो यो चाहिँ खान सकेन, नुन चर्को थियो। अब चाहिँ एकदम स्पेसल हुन्छ जस्तो छ खानालाई। यहाँ मेरो दुईवटा दाइको छोरीहरू तयार भएका छन्, अहिले भान्जा भान्जी नि आउँछन्, सबैजना मिलेर खानुपर्छ। अब यो सुरुको एउटा एक्सपिरियन्स के चाहिँ भन्छ, यो चाहिँ एकचोटि सुरुको लागि ट्राई मात्र, यो चाहिँ एकदम तयार हुन्छ।
माछा जसरी घुमिरहेको।
यो खाएर यसको स्वाद हेरेपछि बाँकी एकदम तयारीका साथ गाइस म त एकदम तयार छु लास्टमा एकदम।
देखाइदियो गाइजहरूलाई, देखाइदियो कस्तो हुँदैछ, एकदम स्पेसल एक सोलिड गाइज। अब एक लट तयार भयो, अब हामीले यतापट्टि झिक्दैछौँ। अब यो खाएर हेर्छौँ, यहाँनिर देखाइदियो क्यामेराम्यान, देखाइदियो कस्तो भयो। फाइनल्ली देखाइदिउँ गाइज। यो पकौडाको साइज त एकदम बब्बाल भयो, खुर्सानी सुर्सानी भए भयो, अचार सचार भए भए बब्बाल हुन्थ्यो। ल ल ग्याङ, ल गाइज, ल कमान, सब ट्राई गरौँ। गयो अब first try. Wow, good
Perfect.
good, eating eating, एक एक पिस इटिङ।
Perfect. Perfect.
कस्तो छ?
Perfect.
ल उता उता उता,
Perfect.
एकदम सही छ।
Yeah.
Okay
Okay.
Okay छ, नुन सुन खुर्सानी सब ठिक छ, ह्याप्पी हो गाइज।
Happy.
ल यतापट्टि पिनी छिटो,
Hello guys.
सब ह्याप्पी, एकदम स्वादिलो मिठो।
Back to my channel.
Okay okay, ल गाइज आजको लागि भिडियो यति नै। फाइनली हाम्रो तयार भयो पकौडा। तपाईँहरूलाई देखा त्यहाँ आज एकदम समस्या भयो, नुन सुन एकदम ज्यादा भयो, फेरि फाल्नु पऱ्यो, धुन पऱ्यो। एभ्री वान सबै फाइनली गाइज यतिको तयार भयो। अब यो एकदम स्वादिलो मिठो छ, खाने यिनीहरू नै हो। सबजनालाई दामी लागेर मिठो लागेर सो सम्पूर्णलाई यति नै आजको लागि भिडियो हाम्रो पकौडा भ्लग। सबैजनाले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, एभ्री वान सबले माया गरिदिनु। हजुरहरूको लागि यस्तै यस्तै भिडियो आउनेछ। Shri vlog 55 subscribe all button हटाइदिनु होला। ओके, ल ल ल सब गाइज ल।